नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। गृहमन्त्री सुधन गुरुङले आफ्नो पदबाट राजीनामा गरेका छन्। दीपक भट्ट, जसलाई विभिन्न विशेषणबाट सम्बोधन गरिएको छ, खास गरेर उनलाई एउटा बिचौलिया कारोबारी, सरकारमा एकदमै असीमित प्रभाव भएका यसभन्दा अगाडिका सरकारमा भन्ने आरोप र केही तथ्यका साथ समाचार माध्यमहरू यस बीचमा गत एक हप्तादेखि त्यहाँ हेडलाइन बनेका छन् र त्यही सिलसिलामा उनसँग केही कारोबारहरूमा संलग्न देखिएको आरोप पनि गृहमन्त्री गुरुङमाथि लागेको थियो र त्यसमा ठुला दलहरूले त होइन, माओवादी, नेपाली कङ्ग्रेस या एमाले त होइन, तर पब्लिक फोरमहरूमा मिडियाहरूबाट केही सामाजिक अभियन्ताहरूले सार्वजनिक जीवनमा शुद्धताको सिद्धान्त अनुसार एउटा मन्त्रीमाथि केही आरोप लागेको छ भने उनी पदमा रहँदाखेरि सहज रूपमा छानबिन हुन सक्दैन, किनभने उनको पदीय प्रभाव त्यहाँ रहन्छ भन्ने मान्यता अनुसार त्यो माग आइरहेको थियो र सम्भवतः सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि केही सदस्यहरूले त्यो माग उठाएका थिए। 4-5 दिनमा र मन्त्री बनेको एक महिना पनि नपुग्दै, सायद आज 24-25 दिन भयो होला, नपुग्दै गुरुङले राजीनामा मात्रै दिएका छैनन्, उनले दुई तिनवटा महत्त्वपूर्ण कुरा गरेका छन्। एउटा, म पदमा बस्दाखेरि कुनै किसिमको सत्ताको प्रभाव छानबिनमा नपरोस्, एउटा उनको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस्, पद र व्यापार सँगै जाने अवस्था पनि त्यसलाई अभोइड गर्नको लागि र एउटा निष्पक्ष छानबिनको लागि यसले बाटो प्रशस्त गर्छ भन्ने उनको मान्यता र त्यसमा उनको एउटा चुनौती पनि छ त्यो सञ्चार माध्यममा, किनभने यो सेयर कारोबारमा जुन हुन त त्यसको के के अर्थ हुन्छ त्यो पछि त्यो अलग्गै विषय हो, तर उनले के पनि भनेका छन् भनेदेखि अब सञ्चारकर्मीहरूले पनि जसको त्यहाँ सेयर छ उहाँहरूले पनि यस्तै छानबिनमा आफूलाई एकदम प्रस्तुत गर्नुभयो भनेदेखि, सबमिट गर्नुभयो भनेदेखि त्यसले पेसालाई डाइरेक्टली त्यसरी भन्नुभएको छैन, तर पेसालाई र उहाँहरूको आफ्नै मर्यादा र कसैलाई जवाबदेही बनाउने अधिकारको प्रयोग गर्दाखेरि आफै जवाबदेही पनि हुनुपर्छ भन्ने एउटा सन्देशका साथ गृहमन्त्रीको पदबाट सुधन गुरुङको राजीनामा आएको छ। श्रोताहरू, हामीले जहिले पनि यो कुरा उठाउँदै राखेका छौँ। सार्वजनिक पदमा रहेको व्यक्तिलाई कुनै गम्भीर आरोप लाग्छ र छानबिनको माग हुन्छ भनेदेखि त्यो पदमा रहनु हुँदैन। यो कथा र व्यथा खास गरेर नेपालको सबभन्दा ठुलो विडम्बना हो। विगत 20 साल, अझ भनौँ भनेदेखि 2063 वैशाखको परिवर्तनपछि लगातार त्यस्तो कुनै प्रधानमन्त्री छैन होला जसमाथि भ्रष्टाचारको गम्भीर आरोप लागेको छैन। तथ्यगत रूपमा त्यस्ता बिरलै महत्त्वपूर्ण पद ओगटेका मन्त्रीहरू होलान्, केही अपवाद होलान् जसमा त्यस्तो आरोप लागेको छैन। तर सबै प्रधानमन्त्रीले, केपी ओलीले त भ्रष्टाचारप्रति शून्य सहनशीलताको कुरा गरे, तर कहिले पनि कुनै छानबिन अर्डर नै गरेनन् उनले। खालि के भन्यो भनेदेखि यो व्यक्ति निर्दोष छ, जसमाथि आरोप लागेको छ उनले नै न्यायपालिकाको, उनले नै अनुसन्धान निकायको र उनले नै प्रोसिक्युटिङ एजेन्सीको भूमिका निर्वाह गरे। प्रचण्ड फरक देखिएनन्, शेरबहादुर देउवा बोल्दै बोलेनन् त्यसबारेमा, अथवा जसो जुन रफ्तारमा र जुन गतिमा भ्रष्टाचारलाई राज्यको र सरकारका उच्चतम तहबाट प्रोटेक्सन या अभिभावकत्व पाइरहेका थिए, त्यसलाई चुप लाएरै उनले त्यसलाई अनुमोदन गरिराखे। त्यो अवस्थामा भ्रष्टाचार विरोधी अभिव्यक्तिको रूपमा प्रदर्शन, भदौ 23 गते प्रदर्शन गरेको जेनजी समूह, त्यसमाथि भएको सत्ताद्वारा भएको अत्याचार र त्यसबाट उत्पन्न परिस्थितिका कारण हुन गएको निर्वाचन र त्यो निर्वाचनबाट निर्वाचित संसद र झन्डै दुई तिहाई बहुमतका साथ गठित सरकार, गठित संसद के बहुमत, झन्डै 2/3 बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी अनि त्यसको सरकारले दुई तिनवटा महत्त्वपूर्ण एजेन्डाहरू पनि अगाडि सारेको छ। त्यो एजेन्डा के भने सुशासन, भ्रष्टाचारको विरोध र त्यसमा अब भ्रष्टाचारको विरोध गर्दाखेरि अथवा भ्रष्टाचार विरुद्ध काम गर्दाखेरि त्यसमा द्वैत मान्यता राख्छ कि राख्दैन भन्ने ठुलो उसमा एउटा जनताको तर्फबाट उनीहरूको नजर त्यसमा थियो। बालेन प्रधानमन्त्रीको रूपमा बालेन शाहले दोहोरो मान्यता राख्छन् कि राख्दैनन्, आफ्ना प्रिय मन्त्री सुधन गुरुङलाई हट्टलाई उनले कन्भिन्स गर्न सक्छन् सक्दैनन्, अथवा कन्भिन्स नभएको अवस्थामा उनले कुनै दीपक शाहलाई जस्तो एक्सट्रिम कदम लिन सक्थे कि सक्दैनन् भन्ने यो बहसका बिचमा सुधन गुरुङको राजीनामा आएको छ। र त्यसले दुई तिनवटा कुरा, आरोप लाग्नु दोष सिद्ध हुनु होइन, अपराध सिद्ध हुनु होइन, तर आरोप सबै मिथ्या हुन्छन् भन्ने पनि होइन। त्यसको निराकरण एउटा निष्पक्ष छानबिनले नै गर्न सक्छ, जसलाई सुधन गुरुङले आफ्नो मागमा पनि राखेका छन्, छानबिन गर्नुहोस्, म सहयोग गर्छु भन्ने खालको त्यो आएको छ। त्यसैले यो सरकारले भ्रष्टाचारका विरुद्धमा, उच्च तहको भ्रष्टाचारका विरुद्धमा र अनियमिततामा बारे छानबिन गर्न एउटा उचित वातावरण, एउटा आवश्यक वातावरण निर्माण गरेको छ। त्यो हदसम्म हामी यो कदमलाई स्वागत गर्छौँ। र कतिपयले हामीलाई गाली पनि गरे, भ्रष्टाचारको विरोध गर्ने भनेर आएको सरकारको एउटा मन्त्री एउटा ले माथि केही आरोप लाग्दैमा राजीनामा माग्ने, तिमीहरू चाहिँ के कुनै न कुनै पोलिटिकल पार्टीसँग, शक्तिसँग जोडेर हामीलाई पनि आलोचना गरे। हामी त्यसको जवाब दिन चाहँदैनौँ, किनभनेदेखि हामीले यस्ता केही तथ्यहरू बाहिर आउँदाखेरि सार्वजनिक जीवनका केही मान्यता हुन्छन्। तर म खालि एक्नोलेज गर्न चाहन्छु, सुधन गुरुङले राजीनामा गरेर ती व्यक्तिहरूलाई उनीहरूले साइलेन्स गरिदिएका छन् र हामी आशा गरौँ यो भ्रष्टाचारका मामिलामा खास गरेर उच्चस्तरीय भ्रष्टाचार, त्यो पनि आफैभित्रका कुनै व्यक्तिहरूमाथि आरोप लाग्छ भनेदेखि र सरकारले एकै नासको कदम द्वैत मान्यता नराखिकन गर्छ भने त्यो स्वागत योग्य कुरा हो। सार्वजनिक जीवनमा देशको गभर्नेन्स, सार्वजनिक जीवनप्रति जनताको विश्वास बढ्न जान्छ र सरकारप्रति पनि र उसको भ्रष्टाचार विरोधी निष्ठाप्रति पनि जनताको विश्वास बढ्न जान्छ। त्यसैले यसलाई हामी स्वागतयोग्य कदम नै मान्छौँ र हामी आशा गरौँ यसबारेका छानबिनहरू निष्पक्ष रूपमा अगाडि बढ्नेछन् र हामी यो घटनालाई फेरि अस्ति भने जस्तै हामी नजिकबाट निहालिरहनेछौँ र जसरी यो डेभलप हुन्छ हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।